सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईलाई लगातार रूपमा खोकी आइरहेको छ र तपाई विभिन्न किसिमको औषधि पनि सेवन गरिसक्नु भएको छ तैपनि तपाईको खोकी सन्चो भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईलाई बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिनेछु, जसको सेवन गरेर बिना पैसा तपाई आफ्नै घरमा आफ्नो पुरानो भन्दा पुरानो खोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिले तपाईहरुसँग पुगोस्। साथीहरू, तपाईको पुरानो खोकीलाई सन्चो बनाउनको लागि तपाईले एउटा औषधि आफ्नो घरमा निर्माण गर्नुपर्ने हुन्छ। त्यो औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले 1.5 इन्चको अदुवाको एउटा टुक्रा लिनुहोला। त्यसलाई मजाले सफा पानीले धोइदिनु होला। तातो तावामा 1 देखि लिएर 2 मिनटसम्म त्यसलाई रोस्ट गरिदिनु होला। त्यस पछाडि त्यसको बाहिरको बोक्रालाई फालिदिनु होला अनि त्यसलाई एउटा खलमा राखेर कुटेर एउटा सफा कपडामा राखेर त्यसलाई निचोरेर त्यसको रस निकाल्नु होला। त्यो रसलाई एउटा छुट्टा भाँडामा राखेर एक ठाउँमा राखिदिनु होला। सानो खल लिनु होला, त्यसमा 3वटा दाना कालो मरिच राखिदिनु होला। एउटा दाना हरियो सुकमेल जसलाई हरियो इलायची भन्ने गरिन्छ त्यो त्यही खलमा राखेर त्यसलाई कुटिदिनु होला। त्यो पाउडरलाई एउटा छुट्टै भाँडोमा छुट्टै ठाउँमा राखिदिनु होला। त्यस पछाडि तपाई 5वटा तुलसीको पात लिनु होला। तुलसीको पातलाई पनि त्यही खलमा राखेर कुटिदिनु होला र यो कुटेको तुलसीको पात पनि छुट्टै भाँडोमा छुट्टै ठाउँमा राखिदिनु होला। त्यस पछाडि एउटा कचौरामा एक चुटकी तपाई प्योर बेसार, तपाईको घरको बेसार अथवा अर्ग्यानिक बेसार हुनुपर्छ, एक चुटकी बेसार राखिदिनु होला र एक चुटकी कालो नुन राखिदिनु होला। अब तपाईको औषधि बनाउने सामग्री तयार भयो। अब औषधि कसरी निर्माण गर्ने? तपाई एउटा कचौरामा एक चम्चा मह लिनु होला। त्यही एक चम्चा महमा त्यो अदुवाको रस र कालो मरिच र इलायचीको पाउडर, तुलसीलाई कुटेर राखेको जुन भाग छ त्यो, त्यसपछि एक चुटकी बेसार र एक चुटकी कालो नुन त्यसमा राखेर मजाले त्यसलाई फिटिदिनु होला। यो एकपटक बिहान खाली पेटमा खानु होला र एकपटक साँझ खाली पेटमा खानु होला। लगातार तपाई एक हप्तासम्म सेवन गरिदिनु भयो भने यसले तपाईको खोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। सकेसम्म तपाईको खोकी सन्चो भइहाल्छ। यदि भएन भने 10 दिनसम्म सेवन गरिदिनु होला। 10 दिनमा पनि भएन भने 15 दिनसम्म सेवन गरिदिनु होला। तर त्योभन्दा बढी तपाईले सेवन गर्नुपर्ने आवश्यकता पर्दैन। यदि त्योभन्दा पनि बढी सेवन गर्नुपर्ने आवश्यकता पर्यो भने आफ्नो चिकित्सकको एकपटक सल्लाह अवश्य लिनुहोला। साथीहरू, यो जुन औषधि छ यो सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई नदिनुहोला। उहाँहरूलाई दिनु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियो तपाईले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।